स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह सोमबारदेखि पश्चिम तराईमा व्यस्त। बालेन आज दिउँसो मात्रै सुदूरपश्चिम पुग्ने कार्यक्रम। आज बिहान बर्दिया 2 मा राजापुर स्थित खोलिएको रासपाको सम्पर्क कार्यालय उद्घाटन र बर्दियाको प्रसिद्ध ठाकुर बाबा मन्दिरको पनि दर्शन। पश्चिमी न्यूनचापीय प्रणालीको कारणले सुदूरपश्चिमदेखि गण्डकी प्रदेशसम्मका जिल्लाहरूमा हिउँ र पानी पर्ने सम्भावना। मौसमको यो बदलावले दैनिक कामकाज प्रभावित हुन सक्ने र चिसो बढेर स्वास्थ्यमा समस्या आउन सक्ने भएकोले मौसमको अद्यावधिक जानकारी लिएर मात्र योजना बनाउन मौसमविदको सुझाव। नेपाली काङ्ग्रेसद्वारा फागुन 21 मा हुने चुनाव केन्द्रित हुन 77वटै जिल्ला सभापति र क्षेत्रीय कार्य समितिलाई सम्बोधन गर्दै परिपत्र। विशेष महाधिवेशनमा सहभागी भएका तथा नभएका, सहमत भएका या नभएकाहरूलाई पनि विधि विधानले पाएको विषय भन्दै जित हारको कुरा नगरी चुनावमा केन्द्रित हुन आग्रह। संघीय संसद अन्तर्गत आज राष्ट्रिय सभाको बैठक बस्दै बैठक दिउँसो 1:15 बजे सिंहदरबारमा बस्ने। बैठकमा विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले चलचित्र विधेयक 2081 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची। चुनावको मुखमा बजारमा चामल र खाने तेलको मूल्य बढ्यो। खाने तेलमा प्रति कार्टुन 500 रुपियाँसम्म बढेको गुनासो आएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाई। चामलमा पनि प्रतिबोरा 100 रुपियाँसम्म बढेको गुनासो आएको जानकारी। चुनावी प्रयोजनका लागि दल र उम्मेद्वारको बैंक खाता खोल्ने व्यवस्था मिलाउन बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकको निर्देशन। निर्वाचन आयोगले गरेको अनुरोधपछि केन्द्रीय बैंकले एक पत्र मार्फत बैंक खाता खोल्ने व्यवस्था मिलाइदिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको जानकारी। आउँदो फागुन 21 को चुनावका लागि प्रत्यक्षतर्फ आवश्यक मतपत्र छपाई सुरु। आवश्यक झन्डै 2,03,23,000 मतपत्र छपाई कार्य सुरु भएको निर्वाचन आयोगद्वारा जानकारी। अबको 15 दिनभित्र मतपत्र छपाईको काम सम्पन्न हुने र क्रमशः निर्वाचन केन्द्रमा ढुवानी गरिने। रौतहटमा सरस्वती पूजाको मूर्ति सेलाउने क्रममा परोहा नगरपालिका 9 रामपुर खाप गाउँमा दुई समुदाय बीच विवाद उत्पन्न भई उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीद्वारा 68 राउन्ड अश्रुग्यास प्रहार। मूर्ति सेलाउन गइरहेको जुलुस र फरक समुदायका केही नागरिकबीच झडपको स्थिति आएको जानकारी। ओखलढुङ्गाको चिसङ्खु गढी गाउँपालिका 6 भदौरीमा वृद्ध दम्पतिको विभत्स हत्या। भदौरीको बोहोरे टोलमा 80 वर्षीय चन्द्रविक्रम राई र उनकी पत्नी चन्द्रमाया राईको लुटपाटपछि हत्या भएको अवस्थामा शव फेला परेको प्रहरीद्वारा जानकारी। दक्षिण कोरियाबाट आयात हुने सामानमा लाग्ने ट्यारिफ 15%बाट 25% पुर्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। दक्षिण कोरियाले गत वर्ष भएको व्यापार सम्झौतामा ठिकसँग कार्यान्वयन नगरेको आरोप। दक्षिण कोरियाले अमेरिकी निर्णयबारे कुनै आधिकारिक जानकारी नपाएको र तत्काल वार्ता गर्नुपर्ने धारणा। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले टी20 विश्वकप 2026मा सहभागी हुनेबारे अन्तिम निर्णय आउँदो सोमबारसम्ममा गर्ने। पीसीबी अध्यक्ष मोहसिन नक्कीद्वारा प्रधानमन्त्री शहबाज शरीफसँग भेट गरी छलफल। छलफलपछि सरकारकै निर्देशनअनुसार अन्तिम निर्णय लिने सहमति।